दर्शकवृन्द, एक पटकको लगानीले वर्षौं आम्दानी दिइरहने अनि बजारको पनि समस्या नहुने व्यवसाय हो माछा पालन व्यवसाय। नेपाल सरकारले 2064-65बाट अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गरेपछि तराईमा सीमित रहेको माछा पालन पहाडमा पनि व्यावसायिक बन्दै गएको हो। माछाबारे तयार पारेको एक रिपोर्ट नेपाल कृषि अनुसन्धान परिषद नार्कको सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा। माछा एक स्वादिष्ट तथा पौष्टिक खाद्य वस्तु हो। यो छिटो पाचन हुने उत्तम प्राणी प्रोटिनको स्रोत पनि हो। मानव शरीर स्वस्थ र तन्दुरुस्त राख्न अन्य मासुको तुलनामा माछा सबैभन्दा उपयुक्त हुने स्वास्थ्य विज्ञहरूको दाबी रहेको छ। पछिल्लो समयमा वर्षेनी सालाखाला 150 हेक्टर जमिनमा माछा पालनका लागि थपिँदै गएको छ। एक तथ्याङ्कका अनुसार नेपालमा वार्षिक लगभग 70,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। मुलुकमा उत्पादन हुने माछा मध्ये 40,000 मेट्रिक टन व्यावसायिक रूपमा खनिएका पोखरीमा तथा 30,000 मेट्रिक टन प्राकृतिक ताल, तलैया, पोखरी र खोलामा उत्पादन हुँदै आएको बताइएको छ। विविधतायुक्त भौगोलिक अवस्थिति र ताल तलैयाका कारण नेपालको कास्की जिल्ला पनि प्रचुर माछा उत्पादन गर्न सकिने सम्भावना रहेको जिल्ला हो। जिल्लामा 2018 सालमा ताल विकास केन्द्रको स्थापनासँगै माछा पालनको क्रम निरन्तर रूपमा बढ्दै गएको हो। प्राकृतिक रूपमा उपलब्ध हुने माछाका अतिरिक्त 2028 सालदेखि पोखरामा पिंजडामा माछा पाल्न थालिएको हो। विक्रम सम्वत 2031मा एकीकृत मत्स्य विकास परियोजना र 2048 सालमा प्राकृतिक जलाशय संरक्षण एवं मत्स्य विकास परियोजनाको कारणले यस जिल्लाको माछा पालन व्यवसाय थप विकास हुन पुगेको हो। यो हो कास्की जिल्लाका पोखरा उपत्यका स्थित बेगनासमा रहेको मत्स्य अनुसन्धान केन्द्र। पोखरा उपत्यकाका तालहरूमा माछाका संख्यामा कमी आई जलारीहरूको जीविका सङ्कटमा परेको अवस्थामा विक्रम सम्वत 2018मा ताल विकास केन्द्रको रूपमा यो मत्स्य अनुसन्धान केन्द्र स्थापना भएको हो। केही समयपछि यसलाई मत्स्य अनुसन्धान केन्द्रको रूपमा नामाकरण भयो। विक्रम सम्वत 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि यो मत्स्य अनुसन्धान केन्द्र नेपाल कृषि अनुसन्धान परिषदको अन्तर्गत रहेर मत्स्य अनुसन्धान र विकासका क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको छ।
यो मत्स्य अनुसन्धान केन्द्र पोखरा स्थापना कालदेखि अब हाम्रो ताल वरिपरि रहेका प्राकृतिक जलाशय तालका वरिपरि रहेका विभिन्न जलाशय क्षमता को वृद्धि विकासलाई जीविकोपार्जनको लागि सुरुवात भएको केन्द्र चाहिँ बिस्तारै चाहिँ अब तालको अब उत्पादकत्व कम हुँदाखेरि त्यसको अब जीविकोपार्जनमा चाहिँ अब ह्रास भएपछि अब त्यसको अब जीविकोपार्जनलाई के गर्ने भन्दाखेरि सुरुवातमा हाम्रो पिंजरा मत्स्य पालन चाहिँ 32 सालदेखि ल्यायो पोखरा उपत्यकामा आएको छ। त्यसको प्रविधि यहाँ पिंजरा मत्स्य पालन विकास भएर अन्त अन्त पनि विस्तार भइसकेको छ।
यस मत्स्य अनुसन्धान केन्द्रले दिगो मत्स्य पालन र व्यवस्थापनका माध्यमबाट पौष्टिक खाद्य सुरक्षा, रोजगारी, आय आर्जनका अवसर सृजना गर्ने र मत्स्य पालन व्यवसायमा संलग्न समुदायको जीविकोपार्जनमा सुधार ल्याउन आवश्यक प्रविधि विकास एवं विस्तार गर्नु मुख्य लक्ष्य रहेको छ। यस मत्स्य अनुसन्धान केन्द्रले कास्की तथा आसपासका जिल्लाहरूमा ताल तथा पोखरीमा मत्स्य पालनका लागि आवश्यक माछा भुरा उत्पादन प्रविधि विकास गरी आपूर्ति गर्ने, स्थानीय समुदायको सहकार्यमा ताल वातावरणको क्षेत्रमा खास गरी जलीय तथा मत्स्य स्रोत संरक्षण तथा उपयोग गर्ने, ताल तथा रिजर्भवायरहरूमा पिंजडामा माछा पालन प्रविधि विकास तथा विस्तार गरी जलाशयमा मत्स्य व्यवस्थापन सम्बन्धी अनुसन्धान गर्ने तथा मत्स्यपालक कृषक तथा जलारीहरूका लागि आवश्यक मत्स्य बिउ तथा प्राविधिक ज्ञान प्रदान गर्दै आइरहेको छ।
नेपाल कृषि अनुसन्धान परिषदको स्थापनापछि यस अनुसन्धान केन्द्र पोखराले अब विभिन्न अब जीविकोपार्जन र उत्पादकत्व बढाएर रोजगारी को प्रवर्धन गर्नलाई, खाद्य सुरक्षाको लागि विभिन्न जलीय तथा अब मत्स्यजैविक विविधताको संरक्षण तथा सदुपयोगको लागि काम गर्दै आइरहेछ। दानाको विभिन्न किसिमका दाना पनि अनुसन्धान हामी यहाँ गर्दै आइरहेछौँ। कुन दाना कुन माछालाई कुन साइजको लागि कति प्रोटिन चाहिन्छ, कुन किसिमको दाना चाहिन्छ। सँगसँगै हामी के अरे जेनेटिक इम्प्रुभमेन्टमा पनि हालसाल केही अलिकति काम भर्खरै सुरुवात गरेका छौँ। सँगसँगै चाहिँ हामी रोग व्याधिलाई किसानलाई परेको समस्या कोमा सेवा टेवा दिइरहेछौँ। सँगसँगै चाहिँ हाम्रो यो क्षेत्रमा अब ट्राउट माछा पालनको पनि करिब 5 वर्षदेखि विस्तार भएछ। यो ट्राउट माछा पालन चाहिँ हाम्रो नुवाकोट र रसुवामा सुरुवात भए तापनि त स्केल अप कार्यक्रम अन्तर्गत हामी कास्कीमा र यो क्षेत्रमा कास्कीमा सबभन्दा बढी छ।
त्यसबाहेक उपयोगी माछाहरूको आनुवांशिकी सुधार गरी उत्तम गुण भएका माछाको प्रजनन, साना किसानका लागि कम लागतमा बढी उत्पादन दिने लघु मत्स्य पालनका लागि उपयुक्त माछाको जात तथा प्रविधिको विकास, उत्पादकत्व बढाउने खालका स्थान सुहाउँदो मत्स्य पालन प्रविधिको विकास तथा परिमार्जन, व्यावसायिक खेतीका लागि उपयुक्त माछाको मत्स्य विज्ञान, जीवनचक्र, आनुवांशिकी, मत्स्य पोषण, रोग तथा परजीवी सम्बन्धी अध्ययन अनुसन्धान, मत्स्यपालक किसान तथा व्यवसायीहरूलाई प्राविधिक ज्ञान, तालिम तथा सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस मत्स्य अनुसन्धान केन्द्रले कुल 9.9 हेक्टर जमिनमा माछा पालनको अनुसन्धान र विकासका काम गरिरहेको छ, जसमा बेगनासमा 8.5 हेक्टर, फेवामा 1.3 हेक्टर तथा रूपाताल क्षेत्रमा 0.1 हेक्टर पर्दछन्। यस मत्स्य अनुसन्धान केन्द्रको पोखराको बेगनासमा वार्षिक करिब 30 लाख भुरा उत्पादन गर्ने क्षमताको मत्स्य ह्याचरी, 10वटा माउ पोखरी, 40वटा नर्सरी पोखरी तथा परीक्षण पोखरीहरू छन्। यस अनुसन्धान केन्द्रको पोखराको कार्यक्षेत्रभित्रका विभिन्न ताल तथा पोखरीहरूबाट करिब 160 टन विभिन्न जातका माछाहरू र 50 टन ट्राउट माछा उत्पादन गरी सरदर 4 देखि 5 करोडको कारोबार गर्दै आइरहेको छ।
हाम्रो माछाको उत्पादन विभिन्न तालबाट लगभग 160 मेट्रिक टन चाहिँ माछा उत्पादन हुन्छ। ट्राउटको लगभग चाहिँ 50 मेट्रिक टन माछा उत्पादन हुन्छ र सरदरमा लगभग अब 4 देखि 5 करोडको चाहिँ ट्रान्जेक्सन भएर के अरे किसानलाई चाहिँ रोजगारी र आम्दानीको साथसाथै जेनरल पब्लिकलाई पनि केही हदसम्म भए पनि प्राणी प्रोटिनको आपूर्ति गर्दै आइरहेछ। सँगसँगै यो केन्द्रले चाहिँ स्रोत बीको उत्पादनमा चाहिँ माछा भुँडा वर्षभरिमा लगभग 20 लाख जति भुरा उत्पादन गर्छ र केही चाहिँ ह्याचलिङ पनि 5 लाखदेखि 10 लाख ह्याचलिङ उत्पादन गरेर यो क्षेत्रभरिमा के अरे माछा भुँडा अब विभिन्न किसिमका जलाशय जस्तो कि यो पोखरी भयो, इन्क्लोजर भयो, पिंजरामा मत्स्य पालन भयो लाई सेवाको भुँडाको दिनुको साथसाथै सेवा टेवा दिई त्यसपछि अब नयाँ नयाँ पोखरी निर्माणमा सेवा टेवा दिने, पानीको गुणस्तरमा चाहिँ सरसल्लाह दिने, माछा किसानलाई कुनै समस्या भयो भने अब कोही किसान यहीँ पनि हामी सेवा दिन्छौँ, नभए चाहिँ आवश्यक परेको बेला चाहिँ कृषकको थलोमा पनि गएर हामी सेवा टेवा दिँदै चाहिँ यस केन्द्रको कार्यक्रम चलिरहेछ।
लामो समयदेखि मत्स्य अनुसन्धानमा सक्रिय यस मत्स्य अनुसन्धान केन्द्रले सफलतापूर्वक पोखरा उपत्यकाका तालहरूको जलीय वातावरण अध्ययन, ताल तथा रिजर्भवायरहरूमा पिंजडा माछापालन प्रविधि विकास तथा विस्तार, लघु मत्स्य पालन तथा कम खर्चमा बढी आम्दानी जस्ता प्रविधिको विकास, पोषणयुक्त दाना बनाउने प्रविधिको विकास, परिमार्जन तथा विस्तार, माछा भुरा उत्पादन तथा आपूर्ति जस्ता मुख्य उपलब्धिहरू हासिल गर्न सफल भएको छ।
यो ट्रायलको तिनवटा आइटम दाना छ, डाइट 1, डाइट 2, डाइट 3 भनेर। यो कमन र ग्रास मिक्स गरेर ट्रायल राखेको छ पोखरीमा, केजमा, त्यसको लागि हो। हाम्रो डाइट 1मा चाहिँ झिँगे माछा, गहुँको पिठो अनि तोरी पिना, धानको ढुटो अनि भिटामिन र मिनरल छ डाइट 1मा। डाइट 2मा पनि गहुँ, त्यसपछि तोरी पिना, धानको ढुटो र भिटामिन मिनरल छ। डाइट 3मा चाहिँ तोरी पिना, धानको ढुटो र गहुँको पिठो मात्रै राखेर छुट्टा छुट्टै आइटमको कम्पोजिसन राखेर प्रयोग गरेको छ।
यस मत्स्य अनुसन्धान केन्द्रको 30 लाख माछा भुरा उत्पादन गर्ने क्षमताको मत्स्य ह्याचरी रहेको छ, जहाँ वयस्क भाले पोथी माछाहरूलाई प्रजनन गराई माछा भुरा उत्पादन र वितरण गर्ने काम गर्दै आइरहेको छ। यस केन्द्रले नेपालको खास गरी पश्चिमाञ्चल विकास क्षेत्रका मध्य पहाडी जिल्लाका मत्स्यपालक किसानलाई माछा भुरा उत्पादन र वितरण गर्ने काम गर्दछ।
हाम्रो यो प्रजननको लागि माउ माछाहरू चाहिँ अहिले छुट्याएर राख्नलाई माउ व्यवस्थापन गर्नको लागि चाहिँ यो प्रजनन गर्ने चाहिँ माउ माछा हो यो। यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो आफै चाहिँ ब्रिडिङ नगर्ने हुनाले हर्मोन दिनुपर्ने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले भाले पोथी चाहिँ एकै ठाउँमा हुन्छ, यो चाहिँ मिक्स नै हुन्छ। पछि हामीले चाहिँ प्रजनन गर्ने बेला मात्रै भाले र पोथी चाहिँ हामीले छानेर चाहिँ अनि हामीले ह्याचरीमा लिएर जान्छौँ। अनि ह्याचरीमा लैसकेपछि अनि हामीले त्यहाँ प्रजनन गर्ने। यसको चाहिँ भाले र पोथी कसरी चिनिन्छ भन्दाखेरि यसको चाहिँ यो अगाडिको यो फिन हुन्छ, यो पेक्टोरल फिन हुन्छ है। यो चाहिँ भालेको चाहिँ यो तल्लो भाग चाहिँ यो खस्रो हुन्छ, यो तल्लो भाग चाहिँ यो तल्लोपट्टि छ, यो खस्रो हुन्छ, यो भाले हो होइन। अनि निचोर्दाखेरि यो मिल्ट आउँछ। यो अहिले चाहिँ अब तयार नभएको हुनाले अहिले चाहिँ मिल्ट आउँदैन। अनि पोथीको चाहिँ के हुन्छ भन्दाखेरि पोथीको चाहिँ यो नरम हुन्छ, फेरि यो तल्लो भाग चाहिँ नरम हुन्छ। अनि त्यसपछि पेट चाहिँ ठुलो हुन्छ, फुलेको हुन्छ होइन, भेनहरू पिङ्क कलरको हुन्छ। त्यसपछि चाहिँ अनि पोथी भन्ने अब त्यो पोथी चाहिँ यसरी चिनिन्छ। यो भाले चाहिँ निचोर्नुपर्छ होइन, यसरी निचोर्दाखेरि चाहिँ त्यसको चाहिँ मिल्ट आउँछ, त्यो चाहिँ भाले हुन्छ। अनि त्यसपछि बल्ल अनि हामीले चाहिँ छानेर कति चाहिँ लाने होइन, जस्तो एउटा माउ पोथी माउ छ भने दुईवटा भाले या तिनवटा, दुईवटा पोथी छ भने तिनवटा भाले, त्यो हिसाबले चाहिँ हामीले चाहिँ लगेर चाहिँ ह्याचरीमा लान्छौँ। ह्याचरीमा लगेर यसलाई चाहिँ हर्मोन दिनुपर्छ, LRHA भन्ने हर्मोन हुन्छ। त्यो हर्मोन दिइसकेपछि अनि हामीले चाहिँ यसलाई यो हर्मोन पनि यसलाई चाहिँ फेरि दुईचोटि दिनुपर्छ। एकचोटि चाहिँ 7-8 घन्टा पहिला दिएको चाहिँ हर्मोनभन्दा पछि चाहिँ फेरि 8 घन्टापछि फेरि 8देखि 10 घन्टाको बिचमा फेरि हर्मोन दिनुपर्छ। त्यसपछि पछि 7-8 घन्टापछि 6देखि 8 घन्टापछि अनि यसले चाहिँ अन्डा छोड्ने चाहिँ सम्भावना हुन्छ। अनि त्यो बेला चाहिँ हामीले चाहिँ ह्याचरीमा चाहिँ कुरेर बसिराखेको हुन्छ। त्यो माउहरू चाहिँ चेकिङ गर्छ, भालेले चाहिँ पोथीलाई लखेट्ने पल्टाउन खोज्ने गरेपछि गर्दाखेरि अनि बल्ल हामीले त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि भालेले चाहिँ पोथीलाई पल्टाउन नपल्टाउँदैमा चाहिँ हामीले समातेर त्यो चाहिँ अन्डा निचोर्छौँ। अन्डा निचोरेपछि अन्डा चाहिँ हामीले के गर्छौँ भन्दा एउटा प्लास्टिकको बाटा हुन्छ, त्यो प्लास्टिकको बाटामा चाहिँ हामीले अन्डा निचोर्छौँ। अनि अन्डा निचोरिसकेपछि अनि फेरि पोथीलाई चाहिँ हामीले अर्को ठाउँमा सार्छौँ। सारेपछि अनि भालेलाई फेरि हामीले त्यो ट्याङ्कबाट चाहिँ हामीले भाले निकालेर भालेको मिल पनि त्यसैमा राख्छौँ।
यस मत्स्य अनुसन्धान केन्द्रले कास्की तथा आसपासका जिल्लाहरूमा माछा पालन प्रविधि विकास तथा विस्तार, माछा भुरा उत्पादन र आपूर्ति, मत्स्यपालक कृषक तथा जलारीहरूका लागि आवश्यक प्राविधिक ज्ञान प्रदान गर्नुका साथै कृषि तथा पशु विज्ञान संकाय अन्तर्गत मत्स्य पालन विषय लिई अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि प्र्याक्टिकल ज्ञान सिकाइमा पनि उत्तिकै भूमिका खेलिरहेको छ। प्र्याक्टिकल ज्ञान सिकाइ तथा फिल्ड अध्ययनका लागि देशका विभिन्न स्थानबाट विद्यार्थीहरू यहाँसम्म आउने गर्दछन्।
हैन। ल्याटरल लाइनदेखि तपाईँले यता राखे पनि हुन्छ हैन। हामी चाहिँ यहाँ यसमा दिन्छौँ। ल ट्याक्क चाहिँ यहाँ हेर्नुहोस् है, यसरी घुसाए हेर्नुभएछ हैन, यसरी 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 गयो।
बडी क्याभिटीभित्र जान्छ त्यो।
माछा सानो छ त्यसले गर्दाखेरि धेरै गर्नुभयो भने इन्टर्नल इन्जुरी हुन्छ हैन। ल यसरी यहाँ घुसाएँ मैले है हैन, यो घुसाएँ, त्यसपछि मैले यसरी पल्टाउनुपर्छ हैन। पल्टाएपछि यसरी गरिदियो, यसरी झिकिदियो। किनभने यो कहिलेकाहीँ के भने एक हप्ताभित्र एक्सपल्सन हुनसक्छ के हैन। त्यसले गर्दाखेरि जति तपाईँले हजारौँ माछा हामीले ट्याग गरिसकेपछि कुनै टङ्कीमा राखेर कम्तीमा 3 देखि 4 दिन, हुन त एक हप्ता भन्छ, मिनिमम 3 देखि 4 दिन चाहिँ हामीले राखेर त्यसपछि तपाईँले फेरि पोखरीमा राख्नुभयो चाहे अन्त कुनै ठाउँमा राख्नुभन्दा हरेक इन्डिभिजुअल फिस चाहिँ रिड गरेर बल्ल राख्नुपर्छ, किन कहिलेकाहीँ फालिदिया हुनसक्छ, हाम्रो पनि कति फाले हुन्छ।
यस मत्स्य अनुसन्धान केन्द्रले मत्स्य अनुसन्धानको क्षेत्रमा विभिन्न नयाँ प्रविधिको विकास र परिमार्जन गरी नेपालको खास गरी पश्चिमाञ्चल विकास क्षेत्रका मध्य पहाडी जिल्लाका मत्स्य पालक किसानलाई मत्स्य उत्पादनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यस केन्द्रले पुर्याइरहेका जस्तो सेवा देशैभरि पुर्याएर जलस्रोतका हिसाबले धनी देश नेपालमा असीमित जलस्रोतलाई माछा पालनमा समेत प्रयोगमा ल्याउन सकिए नेपालको अर्थतन्त्रलाई कायापालट गर्ने अनुमान गरिएको छ।